मामा भान्जाको पन्जा लडाइँ हुँदैछ यहाँ।
1 2 3 गो। नलड्ने ल।
प्रकाश मामा र यता दुर्गा बहादुर बुढाथोकी, मामा भान्जा छिमेकी सबैले कनेक्टेड पर्सन उहाँहरू बच्चादेखिको दोस्त साथी। यसरी पन्जा लडाइँ हुँदै हुनुहुन्छ। हेरौँ कसले जित्छ। एकदम कडा प्रतिस्पर्धा छ यहाँनिर यति बेला। एकदम सकेको बल लगाइरहनु भएको छ। कसले मारे त बाजी? प्रकाश मामाले जित्नु भएको छ यहाँनिर। फेरि अब सेकेन्डचोटिको प्रयास हेरौँ।
हाँस उठिसक्यो मलाई।
सेकेन्डचोटि पनि ट्राई गर्दै हुनुहुन्छ। ल अब सेकेन्डचोटि गर्नुपर्ने हुन्छ फेरि।
अर्को हातले
देब्रे हातले
तिनचोटि गर्नुपर्ने हो मामा है।
हो, अलि उज्यालो त भन्छ, म यता छेउमा भएँ।
हो, देब्रे चाहिँ राम्रो, दाहिने चाहिँ राम्रो चल्छ कि दुर्गेको। रेडी सेडी 1 2 3। दुर्गे पनि कमको चाहिँ मान्छे होइन।
चिमटे यिनले, नङले चिमटे झेली गरे, नङले पक्रायो नङले।
उसले झेली गरेको जस्तो लाग्यो मलाई। उसको अलि झेली गर्ने बानी, जिस्किने बानी पनि छ सानोदेखि।
दिमाग लाग्नु परेन।
नङले हो मामा, नङले चाहिँ उसले झेली गर्यो।
हो यहाँ यस्तो यहाँ नि नङले यहाँ पुरै नङ गाडिएको।
उसले चाहिँ मामालाई चाहिँ यहाँनिर एकदम उसले झेली गरेको पनि यहाँ देखियो।
यिनको नङ देखाइदिउँ न नत्र। ठिक छ, अब फेरि दाहिनेले है त,
अब चाहिँ झेली नगर्ने।
अब फाइनल है त,
अब फाइनल थर्ड राउन्ड चाहिँ स्टार्ट हुँदैछ।
थर्ड तेस्रो।
ल हेरौँ यो चाहिँ झेली गर्न नपाउने। अहिले चाहिँ मामाले नै जित्नु भएको छ।
हाँस उठिहाल्छ।
अलि सिरियसनेस कम भएर हो कि दुर्गा बुढाथोकीको चाहिँ।
ल हात मिलाऊ, हात मिलाउँ न अब।
ल हात मिलाउनु पर्छ अहिले, फेरि झगडा पऱ्यो भने। ल अहिले विनर चाहिँ प्रकाश तामाङ हुनुभएको छ भने राम्रो प्रयास थियो दुर्गाबहादुर बुढाथोकीको।
भयो, सकियो अब गेम सकियो।
उहाँले एउटा चिटिङ पनि गर्न खोज्नु भएको थियो तर सफल हुन सकेन।